हेलो सबैजनालाई नमस्कार साथीहरू। आज चाहिँ के छ भन्दाखेरि मैले ग्रामरको कुराहरू ल्याएको छु, जसमा एकदम इम्पोर्टेन्ट ग्रामर छ। यसलाई चाहिँ हामीले भिएसटीमा मौम भन्ने ग्रामर छ, एकदम इम्पोर्टेन्ट छ। यसको काम चाहिँ के हो भन्दाखेरि क्रियालाई चाहिँ परिमार्जन गर्ने काम गर्छ। यसलाई चाहिँ के त हाम्रो भर्बल मोडिफाई भनेर भन्छ, जसमा चाहिँ यसमा बुझ्नुपर्ने कुरा हुन्छ है त। जसमा के छ हेरौँ, जसमा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ, ग्रामरहरू एकदम बुझेर पढ्नु होला। जसमा हेर्नुहोस् है त, यसको काम के हो भन्ने पर्ने हुन्छ। यसलाई चाहिँ धेरै कुराहरू चाहिँ झुकिन्छ यसमा, यसलाई चाहिँ मजाले बुझ्नु पर्यो। हामीले चाहिँ मजाले आजदेखि चाहिँ यो यसको कुराहरूमा चाहिँ झुकिनु भएन है त। ल हेरौँ, जसमा हाम्रो हेरौँ है त के छ, वाक्यमा क्रिया वा क्रिया अथवा हाम्रो विशेषण क्रियाको धातुको पछाडि है त, हाम्रो वाक्यको क्रियामा के त, वाक्यको क्रियामा अथवा भर्बको क्रियामा हाम्रो अथवा विशेषणको क्रियाको धातुको पछाडि, बुझ्नुभयो, वाक्यको क्रिया अथवा क्रिया भनौँ, अनि अथवा हामीले यो विशेषण बुझ्नु पर्यो। विशेषण भनेको के हो भन्दाखेरि अथवा हाम्रो एडजेक्टिभ भर्बको क्रियामा भयो अथवा एडजेक्टिभ भर्ब भयो, अनि धातुको पछाडि है त, धातुको पछाडि भन्नासाथ त हाम्रो त भर्बको पछाडि जोडिएर, भर्बको पछाडि जोडिएर चाहिँ क्रियालाई चाहिँ के त परिमार्जन गरेर अथवा परिवर्तन गरी संज्ञा अथवा नाउनमा बनाउने काम गर्दछ। केले? हाम्रो मौम भन्ने ग्रामरले के गर्दो रहेछ, क्रिया अथवा क्रिया विशेषणको धातुको पछाडि लागेर क्रियालाई चाहिँ के त परिवर्तन गरेर नाममा परिवर्तन गर्ने काम गर्दछ। केले? हाम्रो यो मौम भन्ने ग्रामरले, ठिक छ। अनि यो यसलाई चाहिँ भ्याउनुहोस् है त। अनि यो के त भन्दाखेरि यो सबैभन्दा अथवा सबै क्रिया वा क्रिया विशेषणको पछाडि नलागेर, यो चाहिँ सबै क्रियामा पनि लाग्दैन, सबै विशेषण पनि लाग्दैन भन्ने बुझ्नु पर्यो है त। नलागी यो नटिभ कोरिया भन्ने हुन्छ है त, यो नेटिभ कोरिया भन्ने हुन्छ, जसमा यो भनेको मतलब के हो भन्दाखेरि तपाईँले चाहिँ यो चाहिँ कोरियाको एउटा के हो भन्दाखेरि मलाई त्यसलाई बुझाइहालेँ। यसमा के छ भन्दाखेरि यसको कुराहरू जसमा चाहिँ हेर्नुहोस् है त, यो भनेको के हो भन्दाखेरि जसमा चाहिँ यो नटिभ कोरियालाई चाहिँ हाम्रो नेपाली अथवा नेपालीमा चाहिँ स्थानीय कोरियन अथवा स्थानीय कोरियन भाषा अथवा हाम्रो मूल भाषा अथवा के त मूल भाषी कोरियन भनिन्छ भनेर भनिन्छ। यो भनेको के बुझ्नुभयो, ठिक छ। यो नटिभ कोरिया भनेको चाहिँ कोरियन भाषाको स्थानीय भाषा, एकदम स्थानीय अनि मूल भाषा भन्ने हुन्छ। यो स्थानीय भाषा भनेको त हाम्रो नटिभ कोरिया भन्ने भयो। त्यसरी नै तपाईँले बुझ्नु होला मजाले। अनि के छ भन्दाखेरि यसमा यो स्थानीय भाषा, यो कोरियाको स्थानीय भाषाबाट चाहिँ के त हाम्रो आएका कोरियन शब्दहरू अथवा कोरियन क्रियाहरूमा चाहिँ लाग्ने अथवा हाम्रो के त यसमा चाहिँ के त लागेर है त, लागेर वाक्यहरू बन्दछ भनेर भन्छ। कोरियाको स्थानीय भाषाद्वारा चाहिँ के त शब्दहरू अथवा हाम्रो क्रियाहरू चाहिँ लागेर बन्दो रहेछ भन्ने बुझ्नु पर्यो, ठिक छ। बुझ्नुपर्ने कुरा यसमा के छ भन्दाखेरि यसको काम के हो भन्दाखेरि मेन कुरा क्रिया अथवा यो क्रिया विशेषणको धातुलाई चाहिँ धातुको पछाडि लागेर क्रियाहरूलाई तिनी परिमार्जन गर्ने अथवा क्रियालाई चाहिँ परिवर्तन गर्ने, त्यसलाई के त परिमार्जन गर्ने, नाउनमा परिमार्जन गर्ने अथवा नाउनमा त्यसलाई परिवर्तन गर्ने काम गर्दो रहेछ भन्ने एउटा कुरा भयो। अनि चाहिँ यो चाहिँ हाम्रो क्रिया अथवा क्रिया विशेषण अथवा एडजेक्टिभ भर्बको पछाडि नलागेर, यो एडजेक्टिभ भर्बको पछाडि नलागेर नटिभ कोरिया भन्नाले यो आधारभूत अथवा सामान्य कोरियन भाषाको क्रियाहरूमा मात्रै लाग्छ भन्ने कुरा छ है त। यो एडजेक्टिभ भर्बको पछाडि नलागेर हाम्रो चाहिँ सामान्य कोरियाको आधारभूत कोरियन भाषाको त्यो शब्दको पछाडि लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी हाम्रो चाहिँ यसको मेन कुरा बुझ्नु पर्यो तपाईँले, यसले चाहिँ क्रिया अथवा क्रिया अथवा सामान्य नटिभ कोरिया भनेको त्यो आधारभूत विशेषणहरूमा चाहिँ त्यसलाई नाउनमा परिवर्तन गर्ने काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो है त। त्यसरी नै हामीले यहाँ उदाहरणमा हेर्छौँ के छ भन्दाखेरि हेर्नुहोस् है त मजाले, जसमा चाहिँ यहाँ बुझ्नुपर्ने कुरा हुन्छ हाम्रो एडजेक्टिभ भर्ब भयो, यिनी हाम्रो चाहिँ एडजेक्टिभ भर्बहरू भए, नाउन भयो है त, मिनिङ भयो, अनि त्यसै गरी हाम्रो एडजेक्टिभ भर्ब। यसरी नै मजाले तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। जसमा ती हाम्रो यो कुदा भनेको यो कोरियाको नटिभ कोरियाको एकदम आधारभूत शब्द भयो, जसमा यो कुदा भनेको सपना भयो, जसमा कुदा भनेर सपना भनेर भन्छ, जसमा चाहिँ यसलाई कुम भन्यो भने चाहिँ हामीले त सपना भन्ने हुन्छ के, यो कुम भन्यो भने पनि हामीले त सपना भन्ने हुन्छ। जसमा चाहिँ यो कुदाको कसरी भयो भन्दाखेरि तपाईँले अब हाम्रो मौम, जसमा हाम्रो भोवेल साउन्ड छ भने अथवा भोवेल स्वर छ भने के लगाउँछौँ हामीले? भोवेल छ भने हामीले के त म लगाउँछौँ भने कन्सोनेन्ट साउन्ड छ भने हामीले के त उम लगाउँछौँ भने तल हाम्रो के छ यसमा यो दालाई काट्यो, बाँकी रह्यो हाम्रो के त कु भन्ने मात्रै भयो। कु बाँकी भइसकेपछि हाम्रो के त यहाँ तल चाहिँ भोवेल छ भने हामीले चाहिँ के त म लगाउँछौँ। त्यसरी नै हाम्रो के भएको कुम भनेर भएको है त। यसरी सपना भनेर भएको, यसरी कुरा बुझ्नु पर्यो। त्यसै गरी आफुदा भनेको दुख्नु, आफुदाको दा काट्यो, फाँसीमा केही छैन भने हामीले चाहिँ म लगाउँछौँ। त्यसरी नै हामीले के त आफुम भयो है। आफुम भनेको के रहेछ? दुखाइ भन्ने हुन्छ। आफुम भनेको दुखाइ भनेर बुझ्नु पर्यो। त्यसै गरी थोप्ता भनेको सहयोग गर्नु, थोप्ताको दा काट्यो, बाँकी रह्यो थोप है त। थोप्ताको दा काटी बाँकी रह्यो बाँकी त थोप भयो भने यहाँ चाहिँ यसरी नै हामीले यो ब अनियमित क्रिया कुराहरू भन्ने हुन्छ, जसमा चाहिँ हामीले चाहिँ बलाई काट्छौँ, उमा परिवर्तन गर्छौँ है त। अनि उमा परिवर्तन गर्छौँ, यसले चाहिँ सानो उले चाहिँ हाम्रो ठुलो के त यो ठुलो उले चाहिँ सानो उलाई भेट्छ भने हामीले चाहिँ के त यो सानो उलाई काटेर चाहिँ हामीले के त उम थप्छौँ अनि के त यो उम राख्छौँ। त्यसरी के त थो थो यसरी के त उम भएको है त। यसरी थो उम भएको मजाले यसरी नै के त सहयोग भन्ने हुन्छ। थोम भनेको त सहयोग, यसरी बुझ्नु होला है त। अनि त्यसै गरी छादा भनेको सुत्नु है त। दा काट्यो, बाँकी रह्यो हाम्रो के त छा, अनि फाचिम छैन भने हामीले त म लगाउँछौँ के त। त्यसरी के भयो छाम भनेको निन्द्रा भन्ने हुन्छ के, यो छाम भनेको निन्द्रा। अब यो चाहिँ नाउन भयो। अब हामीले चाहिँ के त नाउनका कुराहरू लगाउन मिल्यो है त। नाउनमा परिवर्तन गरिदियो कि यसलाई एडजेक्टिभ भर्बलाई के त नाउनमा परिवर्तन गर्ने काम गरिदियो यसले, मेन कुरा बुझ्नुपर्ने कुरा है त। त्यसै गरी चुक्ता भन्यो भने मर्नु है त। चुक्ता भन्यो भने मर्नु, चुकुम भन्यो भने के त मृत्यु भन्ने हुन्छ के। यसमा चाहिँ के त मृत्यु भन्ने हुन्छ। यो त अब नाउन भयो, यसलाई के त नाउनमा परिवर्तन गरिदियो केले? यो ग्रामरले, भर्बल मोडिफायरले है त। त्यसै गरी साउदा भनेको त हाम्रो त साउदा भन्यो भने चाहिँ झगडा गर्नुहुन्छ भने हामीले दालाई काट्यो, बाँकी रह्यो साहु। साहुमा हामी हाम्रो के छ भन्दाखेरि फाचिम छैन भने त के लगाउँछौँ हामीले? म लगाउँछौँ। त्यसरी के त साउम भएको के त झगडा भन्ने हुन्छ। अब यो चाहिँ के त नाउनमा परिवर्तन भयो है त। यसरी बुझ्नु होला। त्यसै गरी हामी माथि जान्छौँ, जसमा चाहिँ चल्दा भन्छ। चल्दा भन्यो भने चाहिँ के भयो हाम्रो? चल्दा भन्यो भने हाम्रो जवान भन्ने भयो र यसलाई दालाई काटे भयो बाँकी, दालाई हटाइसकेपछि बाँकी के भयो हाम्रो? चम भन्ने भयो है त। जसमा के छ भन्दाखेरि फाचिम छ भने हामीले के लगाउँछौँ? हामीले फाचिम छ भने अथवा कन्सोनेन्ट साउन्ड छ भने उम लगाउँछौँ। त्यसरी नै हाम्रो के भयो? दालाई काटिरहेको बाँकी के भयो? चम भन्ने बाँकी रह्यो भने फाचिम के छ हाम्रो? फाचिम म छ भने त्यसरी हामी के लगाउँछौँ? यसरी भयो चमुम भयो है त। चमुम भनेर उच्चारण गर्ने हो। चमुम भनेको जवान भन्ने हुन्छ है त। यो भनेको अब नाउन भयो। एडजेक्टिभ भर्बलाई नाउनमा परिवर्तन गरिदियो, के भयो? नाउन भयो है त। त्यसरी नै हामीले अर्को हेरौँ, थानदान हादा भन्यो भने चाहिँ के त कठोर हुनु है त। थानदान हादा भन्यो भने के त कठोर हुनु भन्ने हुन्छ भने यो थानदान हादा भनेको कठोर हुनु को दा काट्यो, बाँकी रह्यो थानदान हान भन्ने बाँकी रह्यो है त। के त थानदान हान भन्ने बाँकी रह्यो भने त्यसै गरी अनि यो थानदान हानको दा काटी बाँकी रह्यो थानदान हा भन्ने भयो। अनि यो फाचिम छैन भने हामीले चाहिँ म लगाउँछौँ, त्यसरी के त थानदान हाम भयो। यसरी के त कठोर भन्ने हुन्छ है त। के भयो? कठोर भन्ने भयो। त्यसरी बुझ्नु होला मजाले। अर्को छ हाम्रो अल्दा भनेको जम्नु। अल्दा भनेको त जम्नु। अल्दाको बाँकी हाम्रो के त हामीले के त अल्दाको हामीले दालाई काट्छौँ, बाँकी रह्यो अल। अल बाँकी रहिसकेपछि अनि हामीले जोड्नु पर्यो। फाचिम छ भने हामीले चाहिँ उम लगाउँछौँ र फाचिम छैन भनेको त हामीले ल त म लगाउँछौँ भने फाचिम छ भने हामीले चाहिँ उम लगाउँछौँ। त्यसरी के त अरुम भनेको बरफ भयो के। यो अल्दा भनेको जम्नु, अरुम जमेको कुरालाई के भन्ने हामीले बरफ भन्नु पर्यो। यसरी के त अरुम भनेको त बरफ भनेर भयो है त। यसरी लगाउनु पर्यो, मजाले बुझ्न सकिन्छ। त्यसै गरी अब यो चाहिँ हाम्रो नाउनमा परिवर्तन भयो है त। के भयो? यो चाहिँ अल्दा जम्नु भयो अनि के त नाउनमा परिवर्तन भयो भनेको त हामीले चाहिँ यसरी बुझ्नु पर्यो है त। त्यसै गरी के छ भन्दाखेरि हाम्रो अरेप्ता भनेको गाह्रो हुनु अथवा कठिनाइ हुनु र यसरी नै हामीले अरेप्ता भनेको हाम्रो गाह्रो हुनु। अरेप्ताको दालाई काट्यो, बाँकी रह्यो अरेप भन्ने बाँकी रह्यो भने हामीले फेरि पनि ब अनियमित क्रियालाई फलो गर्नुपर्ने हुन्छ, जसमा चाहिँ बलाई काट्ने, उमा परिवर्तन गर्ने, अनि यो सानो उले चाहिँ हाम्रो ठुलो उले चाहिँ सानो उलाई भेट्छ भने त्यसको ठाउँमा चाहिँ हामीले यो ऊ राख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ के भयो भन्दाखेरि जसमा अर्य अनि के त उम, अर्य उम, हामीले के त फाचिममा चाहिँ के त हाम्रो कन्सोनेन्ट साउन्ड छ भने म लगाउनु पर्यो। त्यसरी के त अर्य उम भनेको के त हाम्रो गाह्रो भन्ने हुन्छ, जसमा के भयो यो चाहिँ नाउनमा परिवर्तन भयो कि यो नाउनमा परिवर्तन भयो। के भन्नु पर्यो यसलाई हामीले अर्य उम। यसलाई चाहिँ अब हामीले नाउनमा परिवर्तन भइसकेपछि नाउनमा लगाउने ग्रामरहरू लगाउन मिल्यो है त। त्यसरी नै बुझ्नु पर्यो कुराहरू। त्यसै गरी आल्दा भनेको बुझ्नु अथवा जानकारी लिनु, थाहा पाउनु भन्ने हुन्छ। आल्दा भनेको दालाई काट्यो, बाँकी रह्यो आल। त्यसरी के भयो हाम्रो फाचिम छ भने हामीले चाहिँ उम लगाउँछौँ है त। त्यसरी के त आरुम भन्ने भयो है त। आरुम भनेको जानकारी भन्ने हुन्छ के, आरुम भनेको जानकारी भन्ने हुन्छ। यो चाहिँ अब नाउनमा परिवर्तन भयो है त। अनि मोइदा भनेको भेला हुनु है त। मोइदा भनेको भेला हुनु, दालाई काट्ने, बाँकी रह्यो मोइ। मोइमा हामीले चाहिँ हाम्रो के त कन्सोनेन्ट अथवा हाम्रो भोवेल स्वर छ भने हामीले के लगाउनु पर्यो, म लगाउनु पर्यो भने कन्सोनेन्ट छ भने हामीले के लगाउनु पर्यो, उम लगाउनु पर्यो। हामीले के छ यहाँ यसमा चाहिँ के छ हाम्रो भोवेल छ भने के त हामीले चाहिँ भोवेल लगाउँछौँ, जसमा के त म लगाउनु पर्यो। त्यसरी त मोइम भनेको भेला भन्ने हुन्छ है त। मोइम भनेको भेला। अब चाहिँ हाम्रो के त यो चाहिँ नाउनमा परिवर्तन भयो है त। त्यसरी नै बुझ्नु पर्यो कुराकानीहरू। अनि एउटा कुरा के छ भन्दाखेरि मैले चाहिँ पहिला फेरि पनि यहाँ एउटा कुराहरू जोडेँ, जसमा चाहिँ हाम्रो यसमा उदाहरण हेर्नुपर्ने हुन्छ। ल हेरौँ है त, जसमा चाहिँ हाम्रो एक नम्बरमा के छ भन्दाखेरि जसमा अरेउम थुइएनुन खिपुम वायु भन्छ। अरेउम थुइएनुन खिपुम वायु भन्नुको मतलब गाह्रो, अरेप्ता भनेको गाह्रो, थुइए भनेको पछि, खिपुम भनेको खुसी हुनु, खिपुदा भनेको खुसी हुनु। जसमा चाहिँ अरिउम यो पनि भर्बल मोडिफायर लाग्यो है त, यो पनि के त भर्बल मोडिफायर लाग्यो। अनि यहाँ चाहिँ के त हाम्रो पनि यहाँ पनि भर्बल मोडिफायर लाग्यो, जसमा चाहिँ के त यसरी बुझ्नु पर्यो। जसमा योमा चाहिँ ब अन्वित क्रियाको बलाई उमा परिवर्तन गरेर म भएको है त, अरिउम भएको गाह्रो है त, गाह्रो पछि थुइए भनेको पछि भयो होइन। अनि खिपुदाबाट खिपुम भनेको खुसी हुनु अथवा खुसी हुन्छ है त। यसरी के त गाह्रो पछि खुसी आउँछ भन्नुको मतलब के बुझ्यो यसमा हामीले सुख पछि त सरी दुःख पछि सुख आउँछ भन्ने कुरा बुझ्यो है त। यसरी अरेप्ता भनेको दुःख हुनु, एकदम गाह्रो हुनु है त, गाह्रो पछि थुइए भनेको पछि के त खिपुम वायो के त खिपुम वायो भनेको खुसी आउँदा, खिपुदा भनेको खुसी हुनु, खुसी आउँछ भन्न खोजे है त। बुझ्नुभयो, ठिक छ। यसमा चाहिँ हाम्रो यो चाहिँ के त हाम्रो नाउनमा परिवर्तन भयो है त, यो चाहिँ के त नाउनमा परिवर्तन भयो क्रियाहरू। अनि आफुदा भनेको दुख्नु, आफुमगुवा भन्छ यो दुःख र यो हामीले आफू त दुख्नु नभएर दुःख र सुल्फुमुल खाच्ची नानप सिधा भनेर भन्छ है त। यो दुःख र निराशा, यो सुल्फुदा भनेको दुःख निराशा हुनु भन्ने हुन्छ, एकदम स्याड हुनु, निराशालाई के त सँगै बाँडौँ भन्ने हुन्छ है त, सँगै बाँडौँ भनेर चाहिँ कुरा यसरी दिएको छ। र तपाईँले चाहिँ कति बुझ्नुभयो जसमा चाहिँ हेर्नुहोस् है त, आफुमग्वा सुल्फुमुल अथवा के त अनि सुल्फुमुल खाच्ची नानप सिधा भनेर भन्छ के, सुख हाम्रो दुःख र निराशालाई सँगै बाँडौँ भन्ने कुरा यसरी दिएको छ। तपाईँले चाहिँ कति बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो भने पक्कै आशा गरेको छु मैले। तपाईँले चाहिँ मजाले यसरी नै पढ्नुहोला र ग्रामरहरू एकदम केलाएर पढ्नुपर्ने हुन्छ। हामीले चाहिँ माथि ग्रामरहरू बुझायौँ, तपाईँलाई चाहिँ मजाले केही नभए पनि अलिअलि त बुझ्नुभयो होला नि त, त्यही भएर चाहिँ मजाले मैले यसलाई चाहिँ बुझाएको छु। तपाईँले चाहिँ मजाले पढ्नु होला घरमा बसेर मजाले है त, मजाले पढ्न सकिन्छ। यसरी नै मजाले वाक्यहरू बनाउन सकियो है त, यसरी वाक्यहरू बनाउन सकियो। यसलाई चाहिँ बुझ्नुपर्ने कुरा मेनमा हामीले चाहिँ यसको प्रयोग कस्तो अवस्थामा हुन्छ भन्ने यो चाहिँ पढ्नु पर्यो है त। मजाले बुझ्नुभयो भने चाहिँ मजाले बुझिन्छ। यसरी शब्दहरू धेरै बनाउन सकिन्छ है त, यसरी बनाउनु होला। तपाईँले चाहिँ मेरो च्यानल पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु, लाइक सेयर गर्नु होला है त। यसरी नै मैले चाहिँ भिडियो ल्याउने नै छु। तपाईँलाई चाहिँ अरू भिडियो पनि मैले ल्याइसकेको छु, कतिपय भिडियोहरू मिनिङहरू पनि छ अनि ग्रामरहरू कुराहरू पनि ल्याइसकेको छु र मजाले हेर्न सक्नुहुन्छ है त। ल यही गरौँ,